भीमसेन थापा 3 दशकभन्दा बढी समय नेपाली राजनीतिमा पूर्ण नियन्त्रण राख्ने नेपालका महान प्रशासनिक प्रमुख हुन्। यद्यपि उनलाई तानाशाही, निरङ्कुश र महत्वाकांक्षी सबै एकैपटक भनिन्छ। आखिर किन? उनको उदय कसरी भयो र के कारणले गर्दा उनको अविश्वसनीय रूपमा पतन भयो? यसपछिको रहस्य र सत्य घटना सबै संक्षिप्त रूपमा आजको यो भिडियोमा चर्चा गर्नेछौँ। पहिले सुरुमा भीमसेन थापाको बारेमा थोरै जानौँ। उनको जन्म सन् 1832 साउन 9 गते थापा परिवारमा भएको थियो। अमरसिंह थापाको छोरा उनको बाल्यकालको बारेमा थोरै धेरै विवरणहरू ज्ञात छन्। उनलाई रणबहादुर शाहको सुबेदार वा कार्यवाहकको रूपमा नियुक्त गरिएको थियो। भीमसेन थापा र रणबहादुर शाह दुवै एकै वर्षमा जन्मिएका थिए। रणबहादुर शाहसँग उनको घनिष्ठ सम्बन्ध, विश्वासयोग्यता र निकटताका कारण उनी बिस्तारै उच्च पदमा बढ्दै गए। उनी सुबेदारबाट सरदार र त्यसपछि सरदारबाट काजीमा बढुवा भए। उनी रणबहादुर शाहसँग भागेर काशी पुगेका थिए र उनी रणबहादुर शाहको दाहिने हात पनि मानिन्थे। भीमसेन थापा धरहराका निर्माता हुन्, यो हामी सबैलाई थाहा नै छ। सैनिक सुधार र नेपालको एकीकरणमा उनको एकदमै ठुलो योगदान छ। तर उनको जीवनमा यस्तो अवस्था पनि आयो कि उनले सुसाइड गर्ने प्रयास पनि गरे। आखिर किन? सन् 1816मा भएको सुगौली सन्धिपछि एङ्ग्लो नेपाल वार अर्थात् नेपाल अङ्ग्रेज युद्धको समाप्ति भएको थियो, जसअनुसार नेपालले महाकाली नदी, सिक्किम र दार्जिलिङका पहाडी क्षेत्रहरू, चुरिया र सप्तरीका समतल क्षेत्रको भूभाग ब्रिटिस इन्डियालाई हस्तान्तरण गर्नुपर्ने थियो। नेपालले पनि काठमाडौँमा स्थायी बेलायती बासिन्दा स्थापना गर्नुपर्यो र बेलायतीहरूलाई राज्यको विदेशी मामिलामा भाग लिन दिनुपर्यो। तर भीमसेन थापाले नेपाललाई कुनै पनि विदेशी प्रभावबाट अलग राख्न चाहन्थे। तसर्थ भीमसेनले बेलायती निवासी स्वीकार गरे पनि उनी नेपालको जीवनको सबै सम्पर्कबाट विच्छेद भएका थिए। उनी काठमाडौँ वरपरका जङ्गलहरूमा शिकार गर्थे र हिमालयको दृश्यको आनन्द लिन्थे। त्यही अङ्ग्रेजहरूले युद्ध विजयलाई आशा गरे जस्तो फाइदा लिन सकेनन्। अङ्ग्रेज नेपाल युद्धको समयमा नेपाली सेनाको कमान्ड मुख्यतया थापा वंशका आफन्तहरूले गरिरहेका थिए। दामोदर पाण्डेको कारावास, मृत्यु र भीमसेन थापाको उदयले दुई परिवारबीच विभेदको बीज छरिदियो। थापाको प्रभाव उनको प्रधानमन्त्री कालमा बढ्दै गएपछि दुई गोत्रबीचको वैमनस्य झनै बढ्यो। सन् 1816मा राजा गिरवान सत्तामा आउनु अघि नै 19 वर्षको उमेरमा स्मल पक्सको कारण मृत्यु भयो। उनको मृत्युपछि उनकी जेठी श्रीमती सती गइन् र कान्छी श्रीमतीको 14 दिनपछि स्मल पक्सकै कारण मृत्यु हुन पुग्यो। गिरवानका 2 वर्षका नाबालक छोरा राजेन्द्र विक्रम शाह राज्यको सिंहासनमा बसे। भीमसेन थापा राजा गिरवानकी सौतिनी आमा ललित त्रिपुरा सुन्दरी देवीसँगै राजदूत बने। त्रिपुरा सुन्दरी जब आधिकारिक रिजेन्ट थिइन्, उनको कार्यहरू भीमसेनबाट धेरै नै प्रभावित भएको जस्तो देखिन्थे। सोही समयमा उनले सबै अदालतका सदस्यहरूले भीमसेनको आज्ञा पालन गर्नुपर्ने आदेश पनि जारी गरिन्। यता राजेन्द्र विक्रम बिस्तारै हुर्किँदै थिए। यस क्रममा उनलाई अलग्गै राखिएको थियो। भीमसेनको अनुमति बिना त दरबारबाट बाहिर समेत पनि निस्किन दिइएन। उनको औपचारिक शिक्षालाई पनि उपेक्षा गरिएको थियो, जसकारण उनलाई अआलोचनात्मक, असक्षम र निर्णयविहीन भएको मानिन्छ। 18 वर्षको उमेरमा राजेन्द्रले दुई महिलासँग विवाह गर्छन्, वरिष्ठ रानी रानी साम्राज्य लक्ष्मी देवी र जुनियर रानी राज्यलक्ष्मी देवी। भीमसेनले दरबारमा आउने सूचनाहरूको सबै स्रोत बन्द गरिदिएका थिए ताकि राजेन्द्रलाई बाहिरको ज्ञान नहोस् र बाहिरको सूचना बाहिर नै रहोस्। यद्यपि त्यहाँ एउटा अपवाद थियो। महिनावारीको समयमा अदालतका महिला कर्मचारीहरूलाई 10 दिनको बिदा दिने चलन थियो। यी महिलाहरूले दरबारको परिसर छाडेर वरिपरिको समाचार र हल्लाहरू जम्मा गर्ने गर्थे। यसै क्रममा राजेन्द्रका पत्नीहरूले बाहिरको संसारको समाचार खबर प्राप्त गरे र राजालाई सुनाइहाले। जसपछि युवती रानीहरूले भीमसेनसँग आफ्नै भव्य जीवन बिताउने क्रममा लगाएको प्रतिबन्धका कारण सुनाए र रिसाए पनि। सन् 1832मा राजेन्द्र 19 वर्षको पुग्दा त्रिपुरा सुन्दरीको कोलेरा अर्थात् हैजाबाट मृत्यु भयो, जसले भीमसेन थापाको पतनको बाटो खोल्यो। रानी साम्राज्य लक्ष्मीले रणवीर सिंहको समर्थनमा भीमसेन थापालाई पदबाट छुटाउन खोजिन्। त्यही रणवीर सिंह आफै मुक्तियार बन्ने आशमा थिए। सन् 1833को पजनीको समयमा साम्राज्य लक्ष्मीले उनको एक नातेदारलाई प्रधानमन्त्री नियुक्त गर्न चाहन्थिन्, तर यो कुरा भीमसेनको सैन्य शक्ति अर्थात् मिलिट्री पावरको कारण असमर्थ भयो। बिस्तारै राजेन्द्र र साम्राज्य लक्ष्मीले राज्यको जिम्मा लिएर अदालतमा अन्य व्यक्ति नियुक्त गरेपछि भीमसेनको प्रभाव घट्न थाल्यो। साम्राज्य लक्ष्मी देवीले भीमसेनलाई फसाउने एउटा मौका खोज्दै गर्दा सन् 1837को जुलाईमा साम्राज्य लक्ष्मीको 6 महिनाको छोराको प्राकृतिक कारणले मृत्यु हुन पुग्छ।
भीमसेन थापाले शाही चिकित्सकको सहयोगमा छोरालाई विष दिएर मारेको भनी उजुरी हालिन्छ। राजा राजेन्द्रले पनि आरोपको समर्थन गर्दै भोलिपल्ट भीमसेन थापालाई पक्राउ गर्न हनुमण्डल गणलाई आदेश दिए र भीमसेनलाई उनका दाजुभाइ र भतिजासहित गिरफ्तार गरियो र उनको 34 वर्ष पुरानो प्रधानमन्त्रीको पद यहीँ सकियो। थापाहरू थुनामा परेपछि नयाँ सरकार गठन भयो, जसले अदालतमा पाण्डेलाई प्रभावशाली गुटको रूपमा स्थापना गर्यो। सन् 1928मा थापाहरू 8 महिना कैद भएपछि कैदमुक्त भए। भीमसेनलाई माफी दिए पनि उनको शक्ति पुनर्स्थापित हुने कुनै पनि बाटो थिएन। त्यसैले उनी गोर्खामा सेवानिवृत्तिमा बस्न गए। सन् 1839मा तत्कालीन ब्रिटिस इन्डियाका गभर्नर जेनरल लर्ड अकल्यान्डले नेपाल सीमा नजिक केही सेनाहरू परिचालन गरेका थिए। यो समस्या समाधान त गर्नु पर्यो, जसका लागि भीमसेनलाई दरबारमा फिर्ता बोलाइएको थियो। भीमसेनले परिस्थितिसँग जुझ्न, लड्न र ट्याकल गर्न सेनामा केही परिवर्तन ल्याउनु पर्ने कुरा राखे। तर भीमसेनको प्रभावलाई सदाका लागि मेटाउन कटिबद्ध रहेकी साम्राज्य लक्ष्मीमा हरेक कुराले शङ्का उत्पन्न गराउँदै थियो। सन् 1837को त्यही विषाक्त मुद्दा दुई अन्य मनगढन्ते मुद्दाहरूसहित पुनः खोलियो र भीमसेन विरुद्ध नक्कली कागज र प्रमाणहरू पेश गरियो। उनको निरन्तर प्रयास बावजुद उनले आफ्नो रक्षा गर्न सकेनन्। उनको पक्षमा रहेका थोरै प्रमुखहरूले पनि उनको पक्षमा बोल्ने साहस गरेनन्, चुपचाप नै बसिरहे। थापा परिवारलाई एकपटक फेरि पक्राउ गरियो र यसपालि त सम्पत्ति पनि जफत गरियो। यति मात्र होइन, भीमसेनलाई घरमै नजरबन्द गरी क्रूर व्यवहार गरियो। उनलाई अन्धकार भूमिगत कोठरीमा लगभग भोकै राखिएको थियो। यस्तो कार्यबाट रिसाएर भीमसेनकी तेस्रो पत्नी भक्ता कुमारीले साम्राज्य लक्ष्मीको इन्सल्ट गरिन्। त्यसपछि भक्ता कुमारीलाई पक्राउ गरी सामान्य जेलमा हालियो। उनलाई लुगा फुकालेर परेड गर्ने र भीमसेनलाई मानव मलमा डुबेर हेर्न बाध्य पारिने कुरा जताततै फैलिएको थियो। यो कुरा भीमसेनको कानमा परेपछि उनले एकदमै अपमानित महसुस गर्छन् र खुकुरीले घाँटी काटेर आत्महत्याको प्रयास गर्छन्। त्यसपछि उनको अचेत शव विष्णुमती नदीको किनारमा फालिएको थियो। गिद्ध, स्याल र ढुकुरले घेरिएको 9 दिनपछि अन्ततः उनको मृत्यु भयो। अदालतले आत्महत्यालाई गम्भीर अपराध मानेको हुँदा उनको दाह संस्कार गर्न पनि इन्कार गरियो। यो इतिहास जति रोचक छ त्यति गहिरो र बुझ्न गाह्रो पनि। यो थियो एउटा छोटो भिडियो, कसरी भीमसेन थापा शासनबाट अस्ताए र कुन तरिकाले उनको मृत्यु भयो। भीमसेन थापाकै बारेमा यदि विस्तृत भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा पार्ट 2 लेख्नुहोला। आजको लागि यति नै, धन्यवाद।